हेर्नु त, स्याङ्जाली कान्छोको घर देखाउनु है, घर देखाउनु भन्दै हुनुहुन्थ्यो, घर जाने बाटो यस्तो छ। ल सोधौँ सोधौँ सोधौँ, पानी खान्छ अरे सोधौँ। पानी खाने। हाम्रो स्कुल, म पढेको स्कुल यही हो, यो त हाम्रो गाउँ हो। घर देखाउनु भनेर गाउँमा छ मेरो घर, यो मेरो चाहिँ घर हो, म जन्मे। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ न्यू ब्लग भिडियोमा। म चाहिँ गाउँ जाँदैछु गाइस, अब यहाँबाट सुरु हुन्छ मेरो गाउँ है। यो भकुन्डेबाट माथि होइन, भुम्रेबाट माथि हामी सिरकोट जाँदैछौँ। हेर्नुहोस् ब्लग भिडियो, गाउँसम्मको भिडियोहरू म बनाएर हाल्ने छु तपाईँहरूमा। यस्तो पहाड छ, भाउजू यता बसिरहेको छ। यो हो गाई स्याङ्जा जिल्लाको सेरोफेरो। बाटो हेरौँ है, बाटो चाहिँ डेन्जरै छ यतातिर। बाटो अहिलेसम्म नि पिच भएको छैन।
सुरु हुँदैछ।
हाम्रो गाउँतिर जाने बाटो गाइज बवाल छ बाटो, हेरौँ है, धेरै राम्रो विकसित भएको छ हाम्रो गाउँतिर। अनि हाम्रो देशमा केपी बुढोले विकसित चाहिँ खतरै गर्दैछ गाइज। यस्तो पहाडबाट जानुपर्छ है गाइज हाम्रो घरतिर है। यो ठाउँलाई के भन्छ अरे यतातिर? समाधिहरू होइन, समाधिहरू भन्छ यो ठाउँलाई। अब कमाइ खाने भाँडो त गर्नै परेन बाबु, मेरो त यही हो, अब कामसाम गर्दिनँ म। यस्तो पहाडहरू छ हाम्रोतिर। अब भाउजू चाहिँ कतिको बस्छ यतातिर। बाटो कच्ची हो। यो माथि गरौँसुरको डाँडा हो। ल गाइज हेर्नु त, हाम्रो स्याङ्जा जिल्ला हो यो। पहाडै पहाड, यस्तो डेन्जर छ बाटो, यी खतरा बाटो छ यो। बिस्तारै हिँड्नु है भाइ, डर लाग्दै बाटो छ यार। हो स्याङ्जाली कान्छोको गाउँ यही हो। धेरैजनाले देखाउनु देखाउनु भन्दै हुनुहुन्थ्यो, हामी जाने हो उहाँ लेकमा हो, उहाँमा पारी लेकमा हो, यहाँ जुम गरेर देखाइन्छ हो, यो डाँडामा जाने हो।
भिरको सिन देखाउनु।
ए तेरि, ल हेर्नु त, स्याङ्जाली कान्छोको घर देखाउनु है, घर देखाउनु भन्दै हुनुहुन्थ्यो, घर जाने बाटो यस्तो छ।
तिमी पन्ध्रको
हेर्दा पनि चक्कर लाउने बाटोहरू छ है गाई।
अनि तेरो बिल के के छ गर त, मलाई पुरै
यो ठाउँ चाहिँ हाम्रो के भन्छ यो ठाउँलाई? देउराली, देउरालीको बाटो सालगारी हो।
सालगाडी।
देउराली आउनै बाँकी छ। मेरो गाउँ मुटु काम्ने ठाउँमा छ गाइज, ठ्याक्कै मुटु काम छ देख्दाखेरि। ल हेर्नुहोस्, यो देउराली हो, देउराली भन्छ यो ठाउँलाई। त्यस्तो सिरकोटको लेकमा गएर खै भाउजूले कहाँ बस्न सक्छ त? हेर्नुपर्छ एक महिना जति।
जाडो पनि त्यस्तै छ।
जाडो पनि त्यस्तै छ अरे।
डाँडो त ढेँडो र अनि कुखुराको झोल खाएपछि ठिक भइहाल्छ नि। हामी चाहिँ यता छौँ यी, बाटो चाहिँ ड्याङ्गर छ। के भयो कान्छी, मन खिन्न भएर होला कान्छीलाई। यिनीहरू पनि यता छ नि।
हो अर्को सानो अर्को साइड
ल गाई यता मकै भर्खर मकै रोप छरेको रहेछ, उम्रिरहेको रहेछ मकैहरू होइन। बवाल छ यता यी
यही हो।
मामाहरू खै के गर्दैछन्?
त्यही
भए जाउँ अब, बुढा भएछन् मामा त आउनु बोलाउनु पर्ने भएको छ। यता भुन्टाङ भुन्टिङ नुहाउँदैछ नि।
हेलो कसै उता उसतिर जान्छ, नुहाउन जान्छ गयो होला नि सोमनतिर।
यो त स्कुल छ यहाँ।
म त जान्न के त्यही भन्छु भनेर त नम्बर आएन के
यस गाउँहरू उरार लाग्दो छ यार। बाटो पनि दुईवटा गाडी नछिर्ने छ गाइज, गाह्रो छ। कसले चलाइरहेको छ गाडी? हामीसँगै पढेको केटाहरू जस्तो लाग्यो पोखरीतिरको।
तल थानातिर यहाँ बुढो मान्छेमा
यस्तै हो गाउँतिर, हाम्रो गाउँतिर यस्तै छ, रमाइलो। जे जसो भए पनि आफू जन्मेको देश आइयो गाइज 11 वर्ष पछाडि। यी कपडा धुने धारा, कान्छीले कपडा धुँदैछन् गाइज। केटाहरू सबै बुढो बुढो भएछन् मसित केटाहरू। आराम। हे यहाँबाट यता चाहिँ हाम्रो गाउँ लाग्यो गाइजी। बाजगाडी पनि यस्तो भएछ यहाँ, बाजगाडी भन्छ यहाँ, बाजगाडी। यो चाहिँ यो हाम्रो गाउँ।
बन्द होइन, गेट बन्द गरेर राख्छ नि।
हेलो गाइज, हामी हाम्रो गाउँमा आइसक्यौँ। यो हाम्रो स्कुल, म पढेको स्कुल यही हो। यो त हाम्रो गाउँ हो,
यहाँ बन्द गरेर
हामी पढेको स्कुल हो। बन्द रहेछ, खुल्ला हुँदाखेरि आउन छिर्न पाइँदैन त्यत्तिकै। आजभोलि पर्दैन पर्दैन, छोडिदेऊ भयो, छोडिदेऊ, जाम घर, त्यो आत्तिरहेको छ घर जानु पहिला।
चाबी छ र पछि उ गर,
हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई। मेरो गाउँ हो यो। यसलाई लखट है, यसलाई लखट है।
केही नि गर्दैन के,
कान्छी, ठाउँ कस्तो छ हाम्रो गाउँ? राम्रो छ। यसलाई चाहिँ टोइलेट राखिरहेको छ।
राम्रो छैन भने यो
बाफ्रे, हँ रुममा सानो कि त orang छुटेसम्म पाइछ नि। हामी जाँड खाएर लडिरहेको थियो केटाहरू केटाहरू मिलेर, यो भवन घर यस्तो भएछ। ल गाइज, म चाहिँ घर आइपुगेँ है। उहाँ चाहिँ मेरो आमा, भाउजू भइहाले, जेठी दिदी, यो जेठो दाईको छोरी, अनि त्यहाँबाट यिनी जेठी दिदीको छोरी, यो जेठो दाईको छोरो, अनि त्यहाँबाट यिनी भान्जा जेठो दिदीको छोरी छोरो, नाक मात्रै गरेछ।
आनीले फोन गरिसक्यो।
अब यो चाहिँ हाम्रो घर हो गाइज। धेरैजनाले भन्नुभएको थियो घर देखाउनु भनेर। गाउँमा छ मेरो घर, यो मेरो चाहिँ घर हो, म जन्मे घर। बा चाहिँ हुनुहुन्न, जाँदाखेरि हुनुहुन्थ्यो, आउँदाखेरि बा चाहिँ हुनुहुन्न। अब ठिकै छ। आमाले चाहिँ बाख्रा साख्रा पनि पालिछन् यता यी। यो दुईवटा पाठाहरू मेरो लागि राखेको अरे। कुखुरा सुखुरा पनि रहेछ यी, भैँसी पनि पाल्नु भएछ, बाख्रा छ यी, खोरभित्र पनि छ अरे। अनि यता हाम्रो बारी छ, यतापट्टि केरा पनि रहेछ यी। यस्तै छ यी हाम्रो गाउँतिरको गाउँठाउँ, रमाइलो छ जे होस्।
सप्पकलाई सोधो सोधो सोधो, पानी खान्छ अरे सोधो।
पानी खाने।
पानी खाने।
गिलासमा देऊ, गिलासमा देऊ, गिलासमा देऊ, गिलास पर्दैन, गिलासमा देऊ।
त्यसले साह्रै गर्यो भनेर ल्याइदिएको मैले त्यो।